आभार व्यक्त गर्दै पुनः महानन्द सापकोटा जुन साहित्यिक व्यक्तित्वलाई हार्दिक श्रद्धासुमन अर्पण गर्दै र पुनः यहाँहरूको अमूल्य समयको कदर गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अब भने ढिला नगरिकन हामी कार्यक्रमतर्फ अगाडि बढ्छौँ।
आँखामा खगको परिकन तिनै गाना बनी घुस्दथे। त्यो आभा भर भारती भरतको यो भारत आकाशमा। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको कैम पर्वासारको।
देखा देखीले मात्र माया पिरती हुँदैन होला हो, देखा देखीले मात्र माया पिरती हुँदैन होला हो। समयमै व्यक्त गर्नुपर्छ अनि हात समाउनु पर्छ, डल्ला फोर्नु पर्छ, बिरुवा सर्ने बनाउनु पर्छ, गाउँमा यसरी पनि जन्मदिन मनाउनु पर्छ।
हर पल हर क्षण कसैको भागमा अमृत पर्छ, कसैको भागमा विष। यति झुक्किएर तिम्रो भागमा विष परे पनि, मेरो भागमा विष परे पनि मुस्कुराएर जिउनु है। एकपल्टलाई संसारमा आएका छौ, शिर उठाएर जिउनु है, शिर उठाएर जिउनु है।
कवि साधक हो तपसिद्ध मुनि, कवि तारक हो ऋषितुल्य गुणी, कवि वास्तवमा सुखदायक हो, कवि विश्व सुधारक नायक हो।
सयपत्री र मखमली फूलहरू बदलिएनन्, तर उपहार र दक्षिणामा पर्ने नजर बदलियो, समय बदलियो, तिमी बदलियौ वा म बदलिएँ।
म बदलेछ। यतिका दिनहरू बिते, म अझै तिमीलाई माया गर्छु। अलिकति तिमी सर, अलिकति म सर्छु, अलिकति तिमी सर, अलिकति म सर्छु। तिमी जति पर बस, म तिम्रो देहमा सुटुक्क पस्छु। तिमी जति पर बस, म तिम्रो देहमा सुटुक्क पस्छु। त्यसै पन्छाउन सक्दैनौ तिमीले मलाई, त्यसै पन्छाउन सक्दैनौ तिमी मलाई। म त तिम्रो आँखामा गाजल भएर बस्छु।
म प्रशान्त महासागरको किनारामा अवस्थित चट्टानमा बसेर निहालिरहेको छु समुद्रको विशालता। दाहिने हातले छालहरूलाई स्पर्श गर्दै सोचिरहेँ, दाहिने हातले छालहरूलाई स्पर्श गर्दै सोचिरहेँ, के मानिस समुद्र जस्तै हुन सक्छ? के मानिस समुद्र जस्तै हुन सक्छ? निर्मल, निश्चल, कोमल र निसङ्कोच, निरन्तर हर पल हर पल बगिरहन सक्छ।
मेरो ग्रेट ग्रेट ग्रान्डफादर महानन्द सापकोटाको प्रोग्राममा आएको धन्यवाद एन्ड ह्याप्पी तिहार।
धन्यवाद। हरेक वर्ष यो कार्यक्रममा साथ दिनुभएको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डालसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै मेरो जिजुबुवाले दिनुभएको साहित्यप्रतिको योगदान यसरी नै अगाडि बढाउने हामी सापकोटा परिवार षड्यन्त्र गरिरहनेछौँ। धन्यवाद।
महानन्द सापकोटा साहित्य साधक पुरस्कार कुमार नगरकोटी।
महानन्द साहित्य साधक पुरस्कार घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्यज्यूहरू मेरो हार्दिक नमस्कार छ। आज पुरस्कार पाउनुहुने कुमार नगरकोटीज्यूलाई हार्दिक बधाई भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु अनि यहाँहरू सबैजनालाई तिहारको हार्दिक।